सब्स्क्राइब गर्नुहोस् टेक्निकल गुरु च्यानललाई अनि बेल आइकनलाई थिच्नुहोस् लेटेस्ट टेक्नोलोजी भिडियो सबैभन्दा पहिले पाउनको लागि।
भारी वर्षा भइरहेको छ, आकाश गडगडाइरहेको छ, चारैतिर बिजुली चम्किरहेको छ। यो समयमा हामीहरूले हाम्रो स्मार्टफोन युज गर्न उपयुक्त हुन्छ कि हुँदैन, यसैको बारेमा भिडियोमा भन्नेछु, हेर्दै राख्नुहोला। नमस्कार साथीहरू, म भरत, हजुर देख्दै हुनुहुन्छ टेक्निकल गुरु पाई। आउनुहोस् सुरु गरौँ। चट्याङको बारेमा मैले विभिन्न आर्टिकलहरू पढेँ, पत्र पत्रिकाहरू पढेँ, अनि ट्रस्टेड वेबसाइटहरूमा गएर विभिन्न खोज अनुसन्धान गरेँ। त्यहाँ लेखिएका कुराहरू पढिसकेपछि मैले लास्टमा सबैबाट एउटै निष्कर्ष पाएँ, जो म हजुरहरूलाई यो भिडियोमा भन्नेछु। पहिलो फ्याक्ट त के निस्केर आउँछ भने जुन हाम्रो चट्याङ छ, जुन हाम्रो पानी परिरहेको बेलामा, आकाश गडगडाइरहेको बेलामा लाइटिङहरू देखिन्छ, यो लाइट अनि त्यसपछि हाम्रो मोबाइल फोन बिच केही सम्बन्ध छैन, यिनीहरू बिच केही सम्बन्ध छैन यदि हजुरहरूले घरमा बसेर मोबाइल फोन युज गर्नु भएको छ भने। एउटा अर्को दोस्रो फ्याक्ट निस्केर आउँछ, जुन हामीहरूले हजुरहरूले मोबाइल फोन बाहिर युज गर्नुभएको छ, घरदेखि बाहिर जुन खुल्ला एरियामा युज गर्नुभएको छ, अनि त्यसपछि जुन हाइट धेरै हाइट भएको एरियामा गएर हजुरहरूले मोबाइल फोन युज गर्नुभएको छ भने त्यहाँनिर केही पर्सेन्ट केही हदसम्म हजुरहरूको जुन त्यो लाइटिङ छ, जुन हाम्रो पानी परेको बेला अनि त्यस्तै आकाश गडगडाएको बेलामा जुन लाइटिङहरू देखिन्छ, त्यो लाइटिङ अनि त्यस मोबाइल फोन बिच केही कनेक्सन भएर त्यहाँ चट्याङ पर्ने सम्भावनाहरू आउँछ। अनि अर्को कुरा के हुन्छ भने जुन मोबाइल फोनहरू हजुरहरूले जुन पानी वरपर पानी बसेको, जुन वरपर पानी जमेको ठाउँहरूमा गएर त्यहाँ नचलाउनु होला, किनकि जुन पानी छ, पानी भनेको एउटा कन्डक्टिभिटी हो, जुन माथिबाट आउँछ, जुन त्यो चट्याङहरू आउँछ त्यसमा करेन्टहरू हुन्छ, त्यो करेन्टहरू जुन करेन्टको कन्डक्टिभिटी त्यहाँ प्रसारण धेरै छिटो मात्रामा हुन्छ पानीमा जुन करेन्टहरू, अनि त्यसपछि रुखहरू, अनि त्यसपछि जुन जहाँ मेटेलिक बडीहरू छ त्यो मेटेलिक बडीहरूको वरिपरि रहेर हजुरहरूले त्यो मोबाइल फोनहरू युज नगर्नु होला, किनकि हजुरहरूले त्यसको वरपर युज गर्नुभयो भने अनि त्यसपछि हाम्रो मोबाइल फोन र जुन हाम्रो मेटल बडी हुन्छ, वरपरको मेटल बडी होस् अनि त्यसपछि कुनै पनि रुखहरू होस्, पानीहरू होस्, त्यो बिच कनेक्सन हुन्छ। अनि त्यसको कनेक्सन भइसकेपछि त्यो पानीमा त्यो लाइटको जुन हाम्रो गडाङगुडुङ गरेको समयमा, त्यो चट्याङ परेको समयमा तिनीहरूको जुन लाइट पानीमा छ, पानीमा र त्यो लाइट बिचको कनेक्सन हुन्छ। अनि त्यसपछि हाम्रो मोबाइल फोनमा पनि अन्त पानीहरूको अनि त्यसपछि रुखहरूको अनि मेटालिक बडी बिच कनेक्सन हुने भएको कारणले त्यहाँनिर हजुरहरूलाई समस्या पर्न सक्छ। अनि त्यसपछि जुन हाम्रो चट्याङ पर्ने समस्या छ, यो समस्या भनेको जुन हामीहरूको केबल फोनहरू हुन्छ, हामीहरूले जुन घरमा केबल लाइन मेन लाइन लगाएको हुन्छौँ, यो मेन लाइनमा हजुरहरूले यदि युज गर्नुभएको छ भने घरमा बसेर पनि हजुरहरूले फोनमा कुरा गर्नुभएको छ, यदि बाहिरको मौसम खराब छ, त्यहाँ गड्याङगुडुङ भइरहेको छ, चट्याङहरू पर्ने सम्भावनाहरू छ, अनि त्यसपछि लाइटिङहरू देखिरहेको छ भने त्यतिखेर चट्याङ पर्ने सम्भावना हजुरहरूको घरमा हुन्छ। किनकि जुन हाम्रो जुन केबल फोन हुन्छ, केबल फोन भनेको तारैतारको जालबाट आएको हुन्छ, हामीहरूले विभिन्न ठाउँहरूमा तार जोइन गरेर हामीहरूले त्यसमा गरेको हुन्छौँ, जुन फोन कनेक्सन छ, फोन सर्भिसहरू हामीले त्यसमा उपलब्ध गरेको हुन्छौँ। अनि त्यही भएर जुन हाम्रो सिडिएमए फोनहरू छ, यिनी फोनहरूमा हजुरहरूले जुन बाहिरको सिचुएसन अनि त्यसपछि त्यो इन्भाइरोमेन्टमा त्यस्तो चट्याङ पर्ने खालको जुन इन्भाइरोमेन्ट छ भने हजुरहरूले त्यतिखेर त्यो फोनहरू युज नगर्नु होला, त्यो फोनहरूलाई अफ गरेर राख्न सक्नुहुन्छ। अनि त्यसपछि जुन केबल लाइनको टिभीहरू छ, यो केबलको टिभीहरूमा पनि हजुरहरूले त्यहाँनिर पनि यो समस्याहरू देख्न सक्नुहुन्छ। अदरवाइज हजुरहरूको मोबाइल फोन, स्मार्टफोन अनि त्यसपछि जुन डिस होम यिनीहरू छ, यिनीहरूमा हजुरहरूले केही पनि फरक पाउन सक्नुहुँदैन। यिनीहरूको र अनि त्यसपछि चट्याङ बिचको केही पनि दूर दूरसम्म केही पनि सम्बन्ध छैन। त्यसै कारणले अब हजुरहरूको जुन मिथहरू निस्केर आउँछ, अब मोबाइल फोन अनि त्यसपछि यो जुन चट्याङ पर्छ, चट्याङ परेको बेलामा, जुन लाइटिङ देखिएको बेलामा, बर्सातको बेलामा जुन गड्याङगुडुङ यो माथिको जान हाम्रो सगरले गरेको हुन्छ, हामीहरूले सगर भन्ने गर्छौँ होइन। अब त्यो माथिको सगरले चट्याङ जुन गड्याङगुडुङ गरेको हुन्छ त्यति बेला हामीहरू लाइटिङहरू इफेक्टहरू देख्छौँ, सेतो सेतो लाइटिङहरू, त्यो लाइटिङ अनि त्यसपछि मोबाइल फोनको कनेक्सन हुन्छ, यतिखेर चट्याङ पर्ने सम्भावना हुन्छ, मोबाइल अफ गरेर राख्नुपर्छ भन्ने त्यो मिथ हो एउटा हजुरहरूले मान्नुभएको। तर हजुरहरूले नाङ्गो ठाउँमा गएर युज नगर्नु होला, जुन नाङ्गो ठाउँमा अनि त्यसो अलि हाइट भएको ठाउँमा गएर मोबाइल फोनहरू युज गर्नुभयो भने त्यहाँनिर हजुरलाई त्यो समस्या देखिन सक्छ केही हदसम्म, धेरै पनि होइन, केही हदसम्म। यदि हजुरहरूको एउटा कुरा छ, अब हजुरहरूको जुन मोबाइल फोनमा त केही कनेक्सन छैन भने अब एउटा कुरा म हजुरलाई एउटा उदाहरण दिएर सम्झाउँछु। अब हजुरहरूले मोबाइल फोन यहाँ बसेर म मोबाइल फोनमा कुरा गरिरहेको छु, उता एउटा सर्भर छ, अब त्यो सर्भरले अनि त्यसपछि मैले मोबाइल फोन युज गरेको छु भनेर मलाई टोक्न आयो।
भने अब त्यो मलाई टोक्न आयो, मैले मोबाइल फोन युज गरेको छु त्यसैले त्यो टोक्न आयो भने जस्तै भयो। अब जुन हाम्रो चट्याङ छ, चट्याङ अनि त्यसपछि मोबाइल फोनमा अब हुनु छ भने चाहिँ अवश्य भइहाल्छ, नत्र भने हजुरहरूको जुन मोबाइल फोन अनि त्यसपछि जुन लाइटिङहरू देख्छौँ अनि त्यसपछि बर्सातको समयमा जो लाइटिङ इफेक्टहरू देख्छौँ यसको बिच केही सम्बन्ध छैन। यदि हुनु नै छ भने चाहिँ अब जस्तोसुकै घरमा पनि अनि त्यसपछि बाहिरको जुन नाङ्गो एरियाहरूमा पनि हजुरहरूको पानीको एरिया, पानी जम्मा भएको एरियाको साइडमा पनि रहनु भएको छैन, अनि त्यस मेटालिक बडीको वरपर रहनु भएको छैन, त्यहाँनिर भएर पनि हजुरहरूको यदि हुनु छ भने अवश्य नै भइहाल्छ। तर मोबाइल फोनको कारणले होइन, त्यहाँ अन्य कुनै कारण हुनसक्छ, या त हजुरहरूको वरपर कुनै मेटालिक बडी होला, या त हजुरहरूको वरपर वृक्षहरू होला, त्यस्तो खालको वृक्षहरू, अनि त्यसपछि हजुरहरूको वरपर पानीहरू जमेको होला, या त फेरि जुन हजुरहरूको टेलिकम छ, जुन ल्यान्डलाइनको फोनहरू अनि त्यसपछि केबल टिभीहरूको तारहरू जेलिएको होला, अनि त्यसपछि त्यहाँनिर त्यो जुन हाम्रो माथिबाट आउँछ जुन लाइटिङहरूमा केही मात्रामा करेन्ट हुन्छ, त्यो करेन्टले गर्दाखेरि त्यहाँनिर त्यो तारहरूमा पसेर अनि त्यसपछि पसिसकेपछि यदि त्यहाँ सर्ट भएको छ भने तारहरू अनि त्यहाँनिर त्यो सर्ट भएको तारबाट आगोहरू लाग्ने हो, चट्याङहरू लाग्ने हो, त्यसपछि हजुरहरूको त्यहाँ चट्याङ पर्ने हो, अनि त्यसपछि हजुरहरूलाई बेनिफिट जुन छ बेफाइदा हुन्छ त्यहाँनिर। अदरवाइज मोबाइल फोन र त्यो जुन चट्याङ छ यो बिचको केही सम्बन्ध छैन, हजुरहरू क्लियर हुनुहोस्। मैले आर्टिकलमा यही सब पढेको थिएँ, यही सब त्यहाँ निष्कर्ष लेखेको थियो। बस साथीहरू, यही थियो यो भिडियोमा। आशा हजुरहरूलाई भिडियो मनपर्छ भनेर। हजुरहरूका सल्लाह सुझाव र प्रतिक्रियाहरूसम्म तर कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यदि हजुरले अहिलेसम्म पनि यो भिडियो लाइक अनि सेयर गर्नुभएको छैन भने लाइक पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। टिमटिममा सधैँ यस्तै टेक भिडियो लिएर हजुरहरूसँग आउने गर्छु। हस्त साथीहरू, यो भिडियोमा यति नै, अर्को भिडियो फेरि मिल्नेछौँ। जय नेपाल।